भाइ र म चाहिँ डोजर लभर हो। यो के हो? यो नि पोर्क डोजर। ल है साथीहरूले, भाइ हामी चाहिँ
गाउँले त हो नि। यो त 4 वर्षपछि पाएँ नि सिट।
लास्टै गाह्रो साथीहरू खाना बनाएर खानलाई, यस्तो गर्मी छ आमा यार, कम गर्मी छ। किचनमा त्यति एसी हुन्न नि त, फ्यानहरू मात्र हुन्छ। त्यो खाना पकाउँदा ओर्दा लास्टै गर्मी हुन्छ त यार। ओहो हैट, नसकिने भयो। हिजो मैले तन्ना धोएर राखेको थिएँ। अब यसो बाहिरतिर जानुपर्ने हुन्छ, हेरौँ के हुन्छ। एकजना साथीले जाउँ भन्थ्यो बाहिर, दाइ बर्दुबईतिर गएर आउँ। मेरो एकजना साथी सार्जा आउँदैछ अरे होइन, सार्जै बोलाएको थियो, सार्जा नजाउँ गर्मी छ भनेको मैले। अनि हामीले चाहिँ सार्जाबाट उसलाई बर्दुबईमा आऊ, अनि हामी बर्दुबईमा गएर भेटौँ भनेको, हुन्छ भनेर। गर्मी छ हिँड्न सकिँदैन। ओहो, अब दुईजना केटाहरू सुतिरहेको छ, उनीहरू डिस्टर्ब हुन्छ, हाम्रो निन्द्रा लाग्दैन, दिनभरि रातभरि सुतेको छ नि त। अब बिचरा उनीहरू ड्युटी गरेर आएको हुन्छ, उनीहरू सुत्न दिनुपर्छ। अनि हामी यहाँ रुमभित्र बस्यौँ भने हामीलाई निन्दै लाग्दैन, रातभरि सुतेपछि निन्द्रा लाग्दैन। अनि हामी के गर्ने हुन्छ, बाहिर जाउँ भने गर्मी छ, भित्र बस्यौँ भने निन्द्रा लाग्दैन, बत्ती बाल्न मिल्दैन। त्यही भएर हामी चाहिँ यसो टाइम पासको लागि चाहिँ हामी अब बाहिर जानै पर्ने हुन्छ क्या है साथीहरू। गाह्रो छ ल। नेपालतिर नि अब डाङडुङ भइरहेछ बालेनको, केपी ओलीको। बालेनले चाहिँ फुटपाथ बढाउनु पर्छ भनेर चाहिँ बाटो अलिकति फुटपाथको लागि चाहिँ छुट्याइदिएछ। फेरि केपी ओलीले आएर फेरि पुरिदिएको छ। के के हुन्छ हुन्छ नेपालमा। नेपालको न्युज हेर्नुहुन्छ म चाहिँ फेरि। हेरौँ के हुन्छ, अब बाहिरतिर गइन्छ होला साथीहरू है। स्टे ट्युन है। उराठ लाग्दो छ है ठाउँ त यार, ठाउँ त लास्टै उराठ लाग्दो छ कि घाम लागेको बेला चाहिँ। बर्दुबई चाहिँ यो साइडतिर पर्छ है। हामी यहाँबाट होइन, यो रोडबाट हुँदै यहाँबाट बस यता साइडमा बस पाउँछ, यो रोडबाट हुँदै हामी सिधै गएर उहाँ मेट्रो पाउँछ, पारी मेट्रो पाउँछ। अनि त्यो मेट्रोबाट सिधै हामी बर्दुबई चाहिँ पारी हुन्छ। बुर्ज खलिफा चाहिँ यहाँ अगाडि छ है। यो बुर्ज खलिफाभन्दा अलिकति अगाडि जानुपर्छ बर्दुबई। हाम्रो सुजहरू राख्ने ठाउँ चाहिँ यस्तो टली दिएको हुन्छ, यो टली जस्तो है। केटाहरूले सुज टन्न सुकाएको छ, म चाहिँ घाममा चाहिँ अलिक सुकोस् भनेर चाहिँ ठाडो पारिदिएको छु कि। ल साथीहरू, अब हामी चाहिँ यसो बर्दुबई जानु लागेको अवस्था है। त्यही हो, साथीको साथीलाई भेट्न जानु लागेको। गाडीको वेटिङमा छौँ हामी चाहिँ। त्यो क्याम्पबाट हामी यहाँ आएको, यस्तो पोल्ने के बाबा है। त्यही मैले ज्याकेट लगाएर आउँछु, ज्याकेटले यसो छोप्नुहुन्छ नि त, सहिलो हुन्छ भनेर। एकदमै गर्मी छ ल, साध्यै छैन अरे। मान्छेहरू हिँडेका छन् त्यही पनि। सबै क्याम्प एरिया हो है, तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ मेट्रो गाडी स्टेसन हो, गाडीको लागि वेट गर्नुपर्ने। हामीले कुन गाडी कहाँ जान्छ भनेर हामीले यहाँ नम्बरहरू हेर्नुपर्ने हुन्छ। यो सबै नम्बरहरू दिइरहेको हुन्छ। दुबई पब्लिक ट्रान्सपोर्ट नेटवर्क। चट्ट सिट हुन्छ, टक्क सिटमा बस्नुपर्ने हुन्छ।
A few moments later.
अहिले भाइले सिट पनि पायो मजाले, बाहिर भ्यूको इन्जोय गरिरहेछ भाइ, भ्यू पाइरहेछ।
भ्यूको इन्जोय गरिदिरहेको छु, मजाले बस्दैछु।
हामी चाहिँ लगभग मेट्रोमा बसिसकेको अवस्था।
त्यस झ्यालको छेउमा बसेर यसरी हिँड्न चाहिँ, टुर गर्न चाहिँ मजा लाग्छ।
मजा आउँछ है भाइ। कति वर्षपछि सिट पाएको तिमीले?
यो त 4 वर्षपछि पाएँ नि सिट त, ड्याङ्गै हो लेखेर उस गर्दाखेरि चाहिँ 4 वर्ष भनेको यहाँ हो।
4 वर्ष बल्ल बल्ल सिट पाएँ। अनि 4 वर्ष भयो न त, जहिले हामीले उठेर जान्छौँ नि त, सिटै पाउन गाह्रो हुन्थ्यो। भाइले चाहिँ फाइनल आज कति वर्षपछि सिट पायो? 4 वर्ष। अहिले चाहिँ मलाई धेरै नै थकाइ लाग्यो। भाइलाई चाहिँ मैले उठ म बस्छु भने होइन, भाइ मात्रै कति बस्छ, दाइ पनि बस्नुपर्ने होइन।
A few moments later.
कहाँबाट अनि भेट भयो त आज तिम्रो दाइसँग? भाइ कौन दाइ हो?
गाउँले त हो नि त।
ल है, हाम्रो साथीको साथी, दाइ साथीको साथी। नमस्ते, आराम हुनुहुन्छ? कता पऱ्यो घर? सँगै हो?
सँगै हो।
ए तपाईँले कुरा गरेको थिएँ। ए अहिले चाहिँ हामी पुरै बर्दुबई घुमेर चाहिँ अब खाना खान लागेका छौँ नेपाल रेस्टुरेन्टमा है। अनि हामीले चाहिँ दुईवटा के चाउमिन पोर्क लियौँ, ए चाउमिन र यो के भन्छ यसलाई, बक पोर्क भनौँ होइन, डोजर भनौँ, डोजर।
पोर्क डोजर छ।
भाइ र म चाहिँ डोजर लभर हो होइन। अनि उहाँ दाई हुनुहुन्छ हाम्रो, हजुर नाम भनिदिनुहोस्
यस।
के सर?
केसर दाइलाई मैले फर्स्ट टाइम भेटेको, उहाँबाट चाहिँ उहाँको थ्रुबाट चाहिँ चिनेको, हितमानको थ्रुबाट चिनेको होइन। दाइले चाहिँ यहाँ खाना थालीमा अब यस्तो दाल अनि यो के हो, यो नि पोर्क डोजरै हो। अनि यो चाहिँ आलु सिमी होइन, यो चाहिँ अचार भयो, पापड भयो।
मिक्स।
दाइ चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ, मैले फर्स्ट टाइम भेटेको होइन। उसको साथी रे होइन, साथी भनेको त म दाइ जस्तै हो होइन, साथी भनौँ होइन, गाउँले दाजु नै हो।
हामी गाउँले दाइ।
अब हामी चाहिँ यसो हामी चाहिँ खाना खाएर आएको थियो एक्चुली। अब
फेरि अब हिँड्दा 4 घन्टा जस्तो हिँड्ने नि त, फेरि भोक लागिसक्यो नि त होइन, मेसिन खाली भयो।
फेरि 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 खानु लाग्यो है, हाम्रो चाहिँ फेरि खानु लागेको। अब त्यही हो, यस्तो छ है। हामी चाहिँ चाउमिन दुई अर्डर गरेको, जस रमाइलो भइरहेछ। अब गर्मी धेरै बढेको छ अहिले, 40 नाग्यो है, 40 नागेको छ अहिले, 46-7 होला अहिले लगभग गर्मी। ल अब खानुपर्ने हुन्छ। अब त्यो कस्तो
म त सुरु गरेँ।
म सुरु गर्छु गरेर कस्तो टेस्ट भयो त हजुर, कस्तो ठिक छ खाना, टेस्ट कस्तो?
राम्रो छ यो त। यो त के अरे बर्दुबईको फर्स्ट रेस्टुरेन्ट हो नि त यो त।
फर्स्ट दामी छ है। अब यहाँ खानुपर्ने हुन्छ। अचार हाल्नु भाइ,
उतातिर गयो नि त
भाइ अचार हाल्नु, खै अचार हाल्नु त।
यहाँ पनि छ अचार।
ठिक छ।
हर्केसँग कुराकानी हुन्छ कि न हर्केको?
लगभग 5-6 महिनापछि चाउमिन खायो होइन हामीले। लास्ट टाइम कहिले खाएको हामीले?
यो अचार छ कि भाइ, यो हाल।
हामीले ओसनमा खाँदैन।
मिर्ची होला।
यो मिर्चीवाला अचार हो, थोरै हाल्नु त, थोरै हाल्नु त, थोरै धेरै यो मिर्चीवाला भयो।
बनाउँछ त।
आहा ठिक छ भाइ। त्यो छुट्टी पनि मिल्दैन तर कहिले काहीँ छुट्टी मिल्यो भने ह्याङआउट गर्ने हो साथीहरू, त्यही हो।
A few moments later.
बढी मसाज रिल्याक्सले खाना खाएर भाइले नै मसाज गरेर छ। भाइ फिलिङ कस्तो भयो? पानीपुरी अर्डर गरेको। ल भाइ कतिवटा खान्छौ? खाउ त एकचोटिमा, एक सर्टमा कतिवटा खान्छौ?
100 पनि खाने।
अँ एक सबै खानुपर्छ यो।
यो त मिठाई हो यार, यो अमिलो खाउन पहिला यार।
सक्दैन।
ट्राई गर, ट्राई गर। दुइटा भयो, अझ एउटा ट्राई गर। ल है साथीहरूले पुरा भिडन्त गर्दैछ है।
उसले ठिक छ त।
ल ल।
तिनवटा भयो होइन? ल है भिडन्त भइरहेछ यहाँ। गौरव खानु दाइ ल। यो हो नि त सही ल, खतरा खानुभयो दाइ ल।
दाइले त
यस बवाल। अमिलो अमिलो गुलियो गुलियो पिरो पिरो छ, दामी।
गुलियो छ।
खानु खानु खानु।
खाऊ न। कस्तो पाइसन भएको छ यार।
मिठो।
A few moments later.
हामी चाहिँ रुममा आइपुगिसक्यो अवस्था है। धेरै नै थकाइ लाग्यो, लास्ट थकाइ लाग्यो। साथीहरूलाई भेट पनि आयो, हल्का फुल्का रमाइलो पनि गरियो। ल कस्तो लाग्छ होला यसको लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु होला साथीहरू। जय नेपाल।